घर परिवार सबै कुरा छोडेर र सङ्कल्पसहित तपाईँको चाहिँ गाडी सवारी साधन पनि नचढ्ने र घर पनि नफर्किने, 5 वर्षमा पुरै चाहिँ नेपाल घुम्ने, आफ्नै खुट्टाले घुम्ने यस्तो प्रकारको यात्रा रोजेको हुँ।
नमस्ते, द म्यासेजमा स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ मदनजी। उहाँ चाहिँ अहिले देश यात्रामा निक्लिनु भएको छ। करिब 5 वर्षमा चाहिँ देशमा यात्रा गरेर उहाँ आफ्ना अनुभव सङ्घालेर एउटा डकुमेन्ट्री पनि लेखिराख्नु भएको छ। उहाँसँग अहिले हामी केही कुराकानी गर्नेछौँ। अहिले हामीसँग मदनजी हुनुहुन्छ। अहिले अमरगढी किल्लामा भेटिनु भएको छ। हामी पनि डडेलधुरा यात्राका क्रममा उहाँलाई भेटेका छौँ।
हो,
मदनजी, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद। नमस्कार हजुर, म मदन केसी, महान नेपाल 5 वर्षीय राष्ट्रिय पदयात्री, नेपालका 77वटा जिल्ला पुग्दै आफ्नै आँखाले नेपाललाई हेर्ने र आफ्नै खुट्टाले टेकेर नेपालको माटोलाई महसुस गर्दै नेपालमा भएका सम्भावना, सपना र समस्याहरूको विषयमा गहिरो अध्ययन सँगसँगै स्थानीय भाषा, परम्परा र त्यहाँको जीविकोपार्जनलाई गर्ने अध्ययन गर्ने यस्तो प्रकारको यात्रा
अनि मदनजी, तपाईँ अब दाङबाट निस्किनु भएको छ, कहिले निस्किनु भयो त्यो बताउनु न अलि।
हो। म बुद्ध भूमि लुम्बिनीबाट चैत्र 5 गते औपचारिक रूपमा यो घोषणा गरेर शुभारम्भ गरेको हुँ।
हो,
राष्ट्रिय मिडियाहरू र मेरो बुवा आमाको आशीर्वाद लिएर नेपालका सबै कुना कन्दरा पुग्ने यात्रामा आज म 73औँ दिनमा चाहिँ यहाँ पुगेको छु र मैले 6वटा जिल्लालाई कम्प्लिट गरेर 7औँ जिल्ला चाहिँ यो डडेलधुरा हो।
अहिले डडेलधुरामा हुनुहुन्छ।
हजुर हो, यो अमरगढी किल्ला, जहाँ चाहिँ यो पुरानो इतिहास बोकेको ठाउँ र सैन्य कलाहरू प्रशस्त हामीले देख्न सक्छौँ। अमर सिंह थापा, म बाघको डम्मरू हुँ, मलाई सिनो खाने कुकुर नसम्झ भनेर उहाँको चाहिँ त्यो अर्ती नै हामीले बाहिर पढ्यौँ, हेऱ्यौँ है। हामी नेपालीहरू साँच्चीकै बाघका डम्मरूहरू हुनुपर्छ र म यो यात्रा इतिहासका वीर पुर्खाहरूलाई सम्झिँदै चाहिँ त्यसरी गरेको हुँ भन्नु न।
अनि तपाईँ अब दाङमा जन्मिनु भयो, हुर्किनु भयो, अनि यो प्रेरणा चाहिँ कहाँबाट, किन यो चाहिँ मैले चाहिँ यात्रा गर्नुपर्छ, नेपाल चिन्नुपर्छ, चिनिनुपर्छ, चिनाइनुपर्छ भन्ने के कुराले प्रेरित हुनुभयो?
हो हो हजुर, यो साँच्चीकै एउटा ऐतिहासिक यात्रा मैले भनेको छु, इतिहास र गौरवको यात्रा, महान नेपाल 5 वर्षीय राष्ट्रिय पदयात्रा, नेपाल चिन्ने र नेपाल चिनाउने यात्रा, एउटा अभियान पनि हो यो। म जन्मिएको चाहिँ सल्यानमा हो।
हो,
सल्यानमा म जन्मिएँ र चाहिँ दाङ तुलसीपुरमा चाहिँ मैले अहिले मेरो सबै त्यतै छ बसाइको हिसाबले।
बसाइ हो,
यो वीर पुर्खाहरूलाई सम्झिँदै, जस्तो कि हामीले अमर सिंहकै कुरा गरौँ, बलभद्र कंवरको कुरा गरौँ होइन, जति पनि हाम्रो लागि धेरै कुराहरू उहाँहरूले समर्पण गरेर जानुभएको छ, उहाँहरूलाई सम्झिँदै युवा पुस्ताबाट पनि कसै न कसैले चाहिँ एउटा हो देखाउने र नेपाललाई चाहिँ तपाईँको बुझ्नुपर्छ भनेर मेरो तर्फबाट सबै ढङ्गले मैले चाहिँ समर्पित गर्ने गरी 5 वर्षको लागि घर परिवार सबै कुरा छोडेर र सङ्कल्पसहित तपाईँको चाहिँ गाडी सवारी साधन पनि नचढ्ने र घर पनि नफर्किने, 5 वर्षमा पुरै चाहिँ नेपाल घुम्ने, आफ्नै खुट्टाले घुम्ने यस्तो प्रकारको यात्रा रोजेको हुँ।
पुराना सम्पदाहरूलाई देखाउनुपर्छ, चिनाउनुपर्छ।
हजुर
अब मदनजी, तपाईँ मलाई यो बताउनुहोस् कि एउटा छोरा एउटा होइन परिवारलाई त्यागेर 5 वर्ष भनेको लामो समय हो नि त।
हो
त्यतिखेर परिवारलाई छोड्दाखेरि परिवारहरूको प्रतिक्रिया के थियो? उहाँहरूले सजिलै स्वीकार्नु भयो कि त्यहाँनिरको अलिक सानो पललाई सम्झिनु न,
हजुर, यस्तो छ, मेरो आदरणीय बुवा आमा झन्डै 70 वर्षको आसपासमा हुनुहुन्छ। म घरको कान्छो सन्तान भएकोले पनि म
त्यो स्वतन्त्रता।
हो भयो। र अर्को कुरा के छ भन्नुहुन्छ भने बुवा आमाको पूर्ण समर्थन छ र म त विवाहित पनि हुँ र मेरो घरमा एकजना छोरा छोरी, एकजना छोरा र एकजना छोरी, सँगसँगै मेरो श्रीमतीजी पनि हुनुहुन्छ र हामी 6 जनाको फ्यामिली छौँ। म्याडमबाट पनि ठिकै राम्रै सपोर्ट भइरहेको छ। देशको लागि यदि गर्छ भने हामी तयार छौँ भनेर बुवा आमाले भन्नुभयो र चाहिँ म्याडमले पनि मौन समर्थन गर्नुभएको छ।
मौन।
ठिकै छ भन्नु न।
अनि मदनजी, तपाईँ अब यो अहिले 7औं जिल्लामा पुग्नु भएको छ।
हो,
यो 6वटा जिल्ला घुमिरहँदाखेरि तपाईँलाई भएको महसुस अलिक व्यक्त गर्न सक्नुहुन्छ शब्द मार्फत?
यो साँच्चीकै एउटा अनौठो र अद्भुतपूर्ण यात्रा हो। मैले अगाडि पनि भने 5 वर्ष पैदल हिँड्ने कुरा सामान्य विषय रहेन र यसमा मैले थुप्रै खाले चुनौतीहरू, भोगाइहरू र दुःख कष्टहरू पनि पाएको छु। धेरै दिन चाहिँ तपाईँको बिहानको एक छाक छोडेर पनि हिँड्नुपर्ने भएको छ, किनकि त्यो खाने समय टाइम नमिलेको कारण पनि। र एकदमै सुखद पलहरू पनि छन्। यति धेरै माया पाएको छु वास्तवमा मैले यो यात्रा गर्दै गर्दा कि मैले कल्पना पनि गरेको थिइनँ। नेपाली आमाबा दाईभाइहरूको मन मुटु साँच्चीकै चाहिँ दयालु छ। उहाँहरूले न्यानो माया दिइराख्नु भएको छ। दुःख सुख सङ्घर्ष पीडा सबै कुराहरूलाई चाहिँ अवसरमा बदल्ने कुरा हुन्छ। त्यसो भए हुनाले मैले यो क्षणलाई, यो पललाई चाहिँ यसरी सम्झिन चाहन्छु।
मदनजी, अब यो भनौँ न, यो करिब तपाईँले अहिले कति 70 कति बिचको दिनमा हुनुहुन्छ तपाईँ।
हजुर, 73।
नेपाली समाज कस्तो पाउनुभयो, त्यहाँको आत्मीयतापन भनौँ न, होइन, यो कुरा बाहिर गर्दाखेरि कस्ता चुनौती हुन सक्थ्यो, एउटा सम्भावना त्यो रह्यो। तर नेपाली समाजमा जसरी तपाईँ भनौँ न होटलमा नबसिकन भित्र समाजमा गाउँघरमा बसिराख्नु भएको छ, खाना खाइराख्दाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो छ?
हो हो, उहाँहरूले आफ्नै छोरालाई छोरीलाई गर्ने जस्तो माया मलाई पनि गरिराख्नु भएको छ। अब नेपाल भनेको एउटा यस्तो देश हो जहाँका मान्छेहरू चाहिँ निकै दयालु छन् र भावनामा पनि ओतप्रोत छन्। म नेपाली हुनुमा यसकारण पनि गर्व गर्छु कि उहाँहरूले मलाई माया गरिराख्नु भएको छ, आफूले खाने खाना दिइराख्नु भएको छ। म साँच्चीकै आफूलाई भाग्यमानी ठानेको छु। विदेशको यात्रा गर्नु परेको भए दुःख हुन्थ्यो होला, कष्ट हुन्थ्यो होला, तर हामी हाम्रो नेपाललाई चिनाउनुपर्छ भनेर नेपालमै यात्रा गर्दै गर्दा नेपाली आमाबाको माया चाहिँ अतुलनीय छ। यसलाई चाहिँ कुनै रूपमा तुलना गर्न सकिँदैन।
हस् मनोजजी, यो सानो उभिँदा उभिँदै सानो कुराकानी गर्न पायौँ, खुसी लाग्यो।
ओके, हस्, thank you.
तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
ल, तपाईँको यो सानो भिडियो मार्फत तपाईँका साथीहरू र मलाई चिन्नुहुने अथवा यो यात्रालाई चाहिँ माया गर्नुहुने साथीहरूले मदन केसी फेसबुक, टिकटक र युट्युब तिनवटै प्लेटफर्ममा गएर भिडियो हेरिदिनु होला, त्यहाँ सपोर्ट गर्नुहोला र उहाँलाई पनि सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्, thank you.
हस्, उहाँ 5 वर्षको यो यात्रामा नेपाल चिनाउने प्रयासमा भएर अगाडि बढिराख्नु भएको छ। यो यात्रा उहाँको सुखमय रहोस् र लाभदायक रहोस्, सँगै नेपालीहरूले नेपाल चिनुन्, नेपालभन्दा बाहिरका नागरिकहरूले पनि नेपाललाई उहाँका प्लेटफर्महरू मार्फत चिन्न सकुन् भन्दै यो सानो कुराकानी यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
हस्, thank you.